कान्छो हिमाली जिल्ला तलको मध्ये कुन हो? कान्छो हिमाली जिल्ला, कान्छो हिमाली जिल्ला तलको मध्ये कुन हो? अप्सन एमा पूर्वी रुकुम, गोर्खा, म्याग्दी, कालीकोट। कान्छो हिमाली जिल्ला कुन हो त? कान्छो हिमाली जिल्ला कुन हो? पूर्वी रुकुम, गोर्खा, म्याग्दी, कालीकोट। कान्छो हिमाली जिल्ला हो, कान्छो हिमाली जिल्ला म्याग्दी। कुन रहेको छ कान्छो हिमाली जिल्ला? म्याग्दी हो। प्रश्न नम्बर 2, तलका भनाइ विचार गर्नुहोस्। सगरमाथा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो नगरपालिका वडा नम्बर 4 मा पर्दछ। यो नगरपालिका होइन, गाउँपालिकामा पर्दछ। 2मा भनिएको छ नेपालमा रहेका 8000 मिटरभन्दा अग्लो हिमालहरूमध्ये पहिलो पटक आरोहण गरिएको हिमाल अन्नपूर्ण हिमाल हो। यो के छ त? ठिक छ। त्यसैले अप्सन कुन सही रहेको छ? 2 मात्र ठिक छ। अप्सन ए माथिको 1 नम्बरको गलत छ, त्यहाँ नगरपालिका भनिएको छ, गाउँपालिका हुन्छ। अप्सन 2 मात्र ठिक। प्रश्न नम्बर 3, कर्कट रेखामा नपर्ने देश कुन हो? कर्कट रेखामा नपर्ने देश कुन हो भनिएको छ। Option A Bharat, Niger, Mali, Argentina. कर्कट रेखामा नपर्ने देश कुन हो? कर्कट रेखामा नपर्ने देश हो अर्जेन्टिना हो। कुन हो त? अर्जेन्टिना हो। कर्कट रेखामा नपर्ने देश भनेको अर्जेन्टिना। प्रश्न नम्बर 4, प्रथम विश्वयुद्धमा करिब कति खर्च भएको थियो? कति रकम खर्च भएको थियो प्रथम विश्वयुद्धमा? 60 अर्ब डलर, 1 खर्ब डलर, 1 खर्ब 50 करोड डलर, 2 खर्ब डलर। प्रथम विश्वयुद्धमा कति रकम खर्च भएको थियो? कति रकम खर्च भएको थियो त प्रथम विश्वयुद्धमा? करिब 2 खर्ब डलर। कति त? 2 खर्ब डलर चाहिँ प्रथम विश्वयुद्धमा के भएको थियो? रकम खर्च भएको थियो। प्रश्न नम्बर 5, निम्नमध्ये पृथ्वीनारायण शाहको आर्थिक नीति कुन हो? निम्नमध्ये पृथ्वीनारायण शाहको आर्थिक नीति कुन हो? अप्सन ए जनता स्वावलम्बी हुनु, खानी भएको ठाउँमा बस्ती भए बस्ती अन्यत्र सारी खाली सञ्चालन गर्नु, के अरे खानी सञ्चालन गर्नु, जाइकटक र शरणको मरण नगर्नु, माथिका सबै। निम्नमध्ये पृथ्वीनारायण शाहको आर्थिक नीति कुन हो? पृथ्वीनारायण शाहको आर्थिक नीति हो कुन होला त? पृथ्वीनारायण शाहको आर्थिक नीति हो खानी भएको ठाउँमा बस्ती, खानी भएको ठाउँमा बस्ती भए बस्ती अन्यत्र सारी खानी के त सञ्चालन गर्नु पृथ्वीनारायण शाहको के हो? आर्थिक नीति हो यो। प्रश्न नम्बर 6, बहादुर शाहले जम्मा कति वर्ष देशमा मुखियारी सम्हाले? बहादुर शाहले जम्मा कति वर्ष देशमा मुक्तियारी सम्हाले? अप्सन ए 5 वर्ष, 7 वर्ष, 9 वर्ष, 11 वर्ष। कति वर्ष सम्हाले त? कोले? बहादुर शाहले। बहादुर शाहले कति वर्ष सम्हाले भने 9 वर्ष के सम्हाले त? मुक्तियारी सम्हाले। कोले? बहादुर शाहले जम्मा। प्रश्न नम्बर 7, तलका कुन भनाइ गलत रहेको छ? अप्सन ए राणा थारू जातिको मुख्य बसोबास स्थल कैलाली कञ्चनपुर जिल्ला रहेको छ। मक्सिर महिनामा मात्र विवाह गर्ने जाति थामी हो। ब्यासी जातिमा प्रचलन नाच बडानी नाच हो। दुरा जातिको मुख्य बसोबास स्थल पाल्पा जिल्ला रहेको छ भने कुन भनाइ गलत रहेको छ तलको मध्ये? कुन भनाइ गलत रहेको होला त? कमेन्ट गरौँ त, कुन भनाइ गलत रहेको होला? यो दुरा जातिको मुख्य बसोबास स्थल पाल्पा जिल्ला रहेको छ, यो भनाइ के छ त? गलत रहेको छ। यो भनाइ के हो त? गलत रहेको छ।
प्रश्न नम्बर 8, श्रीमद् भगवद् गीता महाभारतको कुन पर्वमा पर्दछ? श्रीमद् भागवत गीता, श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्दछ? Option A Agni, option B Virat Parva, option C Sundarkand, option C Bhishma. Shrimad Bhagavad Gita महाभारतको कुन पर्वमा पर्दछ? यो कुन पर्वमा पर्दछ त? यो भीष्म पर्वमा पर्दछ। कुन त? भीष्म पर्वमा पर्दछ। प्रश्न नम्बर 9, देखेका मध्ये कुन नाटक गोपाल प्रसाद रिमालले लेखेका होइनन्? देखेका मध्ये कुन नाटक गोपाल प्रसाद रिमालले लेखेका होइनन्? अप्सन ए मसान, भानुभक्त, आमाको सपना, यो प्रेम। कुन नाटक गोपाल प्रसादले लेखेका होइनन् त देखेका मध्ये? यो नलेखेको उनले लेखेको कुन होइन भनिएको छ। यो भानुभक्त चाहिँ लेख्नु भएको होइन, अरू यो माथिको के हो त? यो चाहिँ लेख्नु भएको हो तिनवटा। भानुभक्त नलेखेको कुन त? भानुभक्त। प्रश्न नम्बर 10, नेपालमा चिया कहाँबाट भित्राएको? नेपालमा चिया कहाँबाट भित्राएको? बर्मा, चीन, भारत, इन्डोनेसिया। नेपालमा चिया कहाँबाट भित्राएको हो त? बर्मा हो कि चीन हो कि भारत हो कि इन्डोनेसिया हो? नेपालमा चिया कहाँबाट भित्राएको हो? नेपालमा चिया कहाँबाट भित्राएको हो त? चीनबाट भित्राएको। कहाँ? चीनबाट। प्रश्न नम्बर 11, डब्लुटिओमा एकजना महानिर्देशकको साथै कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ? डब्लुटिओमा एकजना महानिर्देशकको साथै कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ? अप्सन ए 2 जना, अप्सन बी 3 जना, अप्सन सी 4 जना, अप्सन डी 5 जना। कतिजना उपमहानिर्देशक रहने व्यवस्था छ डब्लुटिओमा? कतिजना रहने व्यवस्था छ त? 4 जना रहने व्यवस्था छ। उपमहानिर्देशक एकजना महानिर्देशकका साथै उपमहानिर्देशक डब्लुटिओमा 4 जना रहने व्यवस्था छ। प्रश्न नम्बर 12, नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? Option A Nepal Airways, option B Sita Air, option C Buddha Air, option D Agni Air. नेपालको निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? पहिलो विमान सेवा कुन होला त नेपालको निजी क्षेत्रमा स्थापित? यो नेपाल एयरवेज हो। सबैभन्दा पहिलो विमान सेवा स्थापित निजी क्षेत्रमा नेपालको नेपाल एयरवेज हो। प्रश्न नम्बर 13, पश्चिम सेती जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? पश्चिम सेती जल भएको छ, जलविद्युत हो यो। पश्चिम सेती जलविद्युत है। पश्चिम सेती जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? Option A 650 megawatt, option B 750 megawatt, option C 800 megawatt, option D 850 megawatt. पश्चिम सेती जलविद्युत आयोजनाको क्षमता कति रहेको छ त? कति रहेको छ? 700 कति त? 50 मेगावाट रहेको छ। पश्चिम सेती जलविद्युत आयोजनाको क्षमता 750 मेगावाट रहेको छ। प्रश्न नम्बर 14, ठिक बेठिक छुट्याउनुहोस्। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिका युएसए हो, यो होइन। कुन हो त? रुस हो। पहिलो कुन हो त? रुस हो, अमेरिका होइन। अब यहाँ कुन भनाइ ठिक रहेको छ त? एक ठिक दुई के त बेठिक, एक के त ठिक दुई बेठिक। महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको हो। अन्तरिक्षमा पहिलो राष्ट्र कुन हो त प्रवेश गर्ने? रुस हो।
अमेरिका होइन। त्यसैले अप्सन ए ठिक, 2 बी ठिक। प्रश्न नम्बर 15, जोडा मिलाउनुहोस्। समूह आई र समूह आइआई दिएको छ यहाँ, समूह आई र समूह आइआई दिएको छ। यहाँ कन्ट्याक्ट लेन्स भनिएको छ, यो एआई युजेन पीको एक्सरे विलेम रोएन्टजेन, एक्सरे चाहिँ Wilhelm Roentgen, anti rabies vaccine यो लुसी, त्यसभन्दा पछि insulin Frederick, anti rabies vaccine Louis Pasteur, insulin Frederick Banting भनेपछि अप्सन ए सही रहेको छ। यहाँनिर 4 हुन्छ, के छ त? अप्सन ए सही रहेको छ जोडा मिलाउने। प्रश्न नम्बर 16, नेपालमा पहिलोपटक नागरिक कर्तव्यको संवैधानिक प्रावधान कुन संविधानले राखेको पाइन्छ? अप्सन ए नेपालको संविधान 2072, नेपालको संविधान 2047, नेपालको संविधान 2019, नेपालको अन्तरिम संविधान 2063। नेपालमा पहिलोपटक नागरिक कर्तव्यको संवैधानिक प्रावधान कुन संविधानले राखेको पाइन्छ? कुन संविधानले राखेको पाइन्छ होला त यो? नेपालको संविधान 2019 ले राखेको पाइन्छ। नेपालको संविधान 2019। प्रश्न नम्बर 17, तलका मध्ये कुनले शिक्षाको अर्थलाई सबैभन्दा धेरै प्रस्ट्याउँछ? अप्सन ए ज्ञान प्राप्त गर्नु, अप्सन बी व्यक्तित्व विकास गर्नु, अन्तर्निहित क्षमताको विकास गर्नु, सिपको विकास गर्नु। तलको मध्ये कुनले शिक्षाको अर्थलाई सबैभन्दा धेरै प्रस्ट्याउँछ भनिएको छ? शिक्षाको अर्थलाई सबैभन्दा धेरै कुनले प्रस्ट्याउँछ त? ज्ञान प्राप्त गर्नु हो कि व्यक्तित्व विकास गर्नु हो कि अन्तर्निहित क्षमताको विकास गर्नु हो कि सिपको विकास गर्नु हो? यो अन्तर्निहित क्षमताको के त विकास गर्नु हो। शिक्षाको यो अर्थले एकदम स्पष्ट प्रस्ट्याउँछ। मानव विकासलाई आकृतिकरण गर्न मद्दत गर्ने कुन हो? मानव विकासलाई आकृतिकरण गर्न मद्दत गर्ने कुन हो? अप्सन ए वंशाणु, अप्सन बी वातावरण, अप्सन सी उत्प्रेरणा, अप्सन डी परिवार। मानव विकासलाई आकृतिकरण गर्न मद्दत गर्ने कुन हो भनेको छ। मानव विकासलाई आकृतिकरण गर्न मद्दत गर्ने कुन हो? आकृतिकरण गर्न मद्दत गर्ने कुन हो त? वंशाणु। कुन हो त? वंशाणु। प्रश्न नम्बर 19, जन्मजात प्रवृत्तिको उदाहरणमा तलको कुन पर्दैन? अप्सन ए चरा आकाशमा उड्नु, मलमूत्र त्याग गर्नु, बाँदरले एक रुखबाट अर्को रुखमा हाम फाल्नु, तोप चोरले पताउने र गुट बनाउनु भनेको छ। तोप चरोले पताउने र गुट बनाउनु। जन्मजात प्रवृत्तिको उदाहरणमा तलको कुन पर्दैन? मलमूत्र त्याग गर्नु पर्दैन। सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन होइन? सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन होइन? शरीर, संवेग, वातावरण, विद्यालय। सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन होइन? विद्यालय होइन। सिकाइलाई प्रभाव पार्ने तत्त्व कुन होइन त? विद्यालय होइन। सिकाइमा पुनर्बलको परिणाम कुन हो? सिकाइमा पुनर्बलको परिणाम कुन हो? अप्सन ए सामान्य सिकाइ, अप्सन बी सिकाइमा सुदृढीकरण, अप्सन सी मन्द सिकाइ, अप्सन डी उच्च सिकाइ। सिकाइमा पुनर्बलको परिणाम कुन हो? कुन होला त?
सिकाइमा कुन हो त? सुदृढीकरण हो। सिकाइमा सुदृढीकरण। प्रश्न नम्बर 22, कक्षा 9-12 को पाठ्यक्रम कुन हो? अप्सन ए एकीकृत पाठ्यक्रम, अप्सन बी विषयगत पाठ्यक्रम, अप्सन सी एकल पथीय पाठ्यक्रम, अप्सन डी मुख्य पाठ्यक्रम। कक्षा 9-12 को पाठ्यक्रम कुन हो? कक्षा 9-12 को पाठ्यक्रम हो एकल पथीय पाठ्यक्रम। कक्षा 9-12 को पाठ्यक्रम कुन हो त? एकल पथीय पाठ्यक्रम हो। प्रश्न नम्बर 23, पाठ्यक्रमको चक्रीय नमुनामा तलको कुन नमुना पर्दछ? पाठ्यक्रमको चक्रीय नमुनामा तलको कुन नमुना पर्दछ? अप्सन ए टेलरको नमुना, अप्सन बी निकोलसको नमुना, अप्सन सी हिल्डटावरको नमुना, अप्सन डी स्किल बेबको नमुना। पाठ्यक्रमको चक्रीय नमुनामा तलको कुन नमुना पर्दछ? कुन नमुना पर्छ होला तलको? निकोलसको नमुना पर्दछ। कुन पर्दछ त? निकोलसको नमुना पर्दछ। प्रश्न नम्बर 24, एक किसिमको सामाजिक माइक्रो स्कोपले गहिरिएर हेर्ने र जे देख्दछ त्यो टिपोट गर्ने विधिलाई के भनिन्छ? एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने र जे देख्दछ त्यो टिपोट गर्ने विधिलाई के भनिन्छ? अप्सन ए छलफल विधि, अप्सन बी खोज विधि, अप्सन सी घटना अध्ययन विधि, अप्सन डी परियोजना विधि। टिपोट गर्ने विधिलाई के भनिन्छ होला? के भनिन्छ त? घटना अध्ययन विधि भनिन्छ। के भनिन्छ त? घटना अध्ययन विधि भनिन्छ। प्रश्न नम्बर 25, असल परीक्षणका विशेषताहरूमध्ये तलको कुन होइन? असल परीक्षणका विशेषताहरूमध्ये तलको कुन होइन? अप्सन ए विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी विषयपरकता, अप्सन डी वस्तुनिष्ठता। असल परीक्षणका विशेषताहरूमध्ये तलको कुन होइन? असल परीक्षणका विशेषताहरूमध्ये विषयपरकता होइन। कुन होइन त? विषयपरकता होइन। शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? अप्सन ए सङ्गठनात्मक सिकाइ, अप्सन बी शिक्षण कौशल, अप्सन सी अभिभावक शिक्षक सम्बन्ध, अप्सन डी माथिका सबै। शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? शिक्षण कौशलले सबल बनाउँछ। शिक्षक तालिमले शिक्षकलाई तल दिएको मध्ये कुन क्षेत्रमा सबल बनाउँछ त? शिक्षण कौशलले सबल बनाउँछ। प्रश्न नम्बर 27, शिक्षक तालिमलाई अनिवार्य गर्नुपर्ने कुरा तलको मध्ये कसले जोड दिएको छ? शिक्षक तालिमलाई अनिवार्य गर्नुपर्ने कुरा तलको मध्ये कसले जोड दिएको छ? अप्सन ए शाही शिक्षा आयोग, अप्सन बी राष्ट्रिय शिक्षा आयोग, अप्सन सी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग, अप्सन डी शिक्षा सम्बन्धी उच्चस्तरीय समिति। कुन कुरा तलको मध्ये कसले जोड दिएको छ त अनिवार्य गर्नुपर्ने कुरा? राष्ट्रिय शिक्षा आयोगले शिक्षक तालिमलाई अनिवार्य गर्नुपर्ने कुरा राष्ट्रिय शिक्षा आयोगले के गरेको छ? जोड दिएको छ। प्रश्न नम्बर 28, विद्यार्थी सम्बन्धी सबैभन्दा धेरै जानकारी रहने तथ्याङ्कको सङ्कलन के हो? विद्यार्थी सम्बन्धी सबैभन्दा धेरै जानकारी रहने तथ्याङ्कको सङ्कलन के हो? अप्सन ए घटनावृत्ति अभिलेख, अप्सन बी सञ्चित अभिलेख, अप्सन सी श्रेणी मापन, अप्सन डी रोजु सूची। सबैभन्दा धेरै जानकारी रहने तथ्याङ्कको सङ्कलन सञ्चित अभिलेख हो। के हो त? सञ्चित अभिलेख हो। तथ्याङ्क सङ्कलन गर्ने सञ्चित अभिलेख हो। प्रश्न नम्बर 29, प्रमाणीकरण तालिममा सहभागीले 90 अङ्कभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा विभाजन गर्न सकिन्छ? प्रमाणीकरण तालिममा सहभागीले 90 अङ्कभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा विभाजन गर्न सकिन्छ? अप्सन ए विशिष्टता सहित प्रथम श्रेणी, अप्सन बी विशिष्ट श्रेणी, अप्सन सी प्रथम श्रेणी, अप्सन डी प्रथम सहित विशिष्ट श्रेणी। कुन श्रेणीमा विभाजन गर्न सकिन्छ त?
विशिष्टतासहित प्रथम श्रेणी, विशिष्टतासहित प्रथम श्रेणीमा विभाजन गर्न सकिन्छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार बालबालिकालाई इन्कार गरेमा वा स्थानान्तरण पत्र दिन इन्कार गरेमा कति जरिवाना गर्ने व्यवस्था छ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार बालबालिकालाई इन्कार गरेमा वा स्थानान्तरण पत्र दिन इन्कार गरेमा कति जरिवाना गर्ने व्यवस्था छ? अप्सन ए 3000, 5000, 10,000, 15,000। कति जरिवाना गर्ने व्यवस्था छ? कति छ त? 5000 छ। कति छ? 5000 छ। प्रश्न नम्बर 31, शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ? शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ? अप्सन ए परिच्छेद 19, अप्सन बी परिच्छेद 20, अप्सन सी परिच्छेद 22, अप्सन डी परिच्छेद 23। शिक्षकले पाउने सजाय सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ? परिच्छेद कतिमा? 23मा रहेको छ। कतिमा रहेको छ? 23मा रहेको छ। प्रश्न नम्बर 32, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृति गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृति गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी अनौपचारिक शिक्षा परिषद, अप्सन क्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी शिक्षा तथा मानव विकास स्रोत केन्द्र। अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृति गर्दछ त? पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गर्दछ। कसले स्वीकृति गर्दछ त? पाठ्यक्रम विकास केन्द्रले स्वीकृति गर्दछ। प्रश्न नम्बर 33, विद्यालयमा सञ्चालन गर्ने खेलकुदका कार्यक्रममा सक्रिय रूपमा भाग लिई उत्कृष्ट खेल प्रदर्शन गर्ने विद्यार्थीमा तलका मध्ये कुन बुद्धि भएको मानिन्छ? अप्सन ए शाब्दिक र भाषिक, अप्सन बी तार्किक र गणितीय, अप्सन सी शारीरिक, अप्सन डी दृश्य। कुन बुद्धि भएको मानिन्छ? शारीरिक बुद्धि भएको मानिन्छ। के त? शारीरिक बुद्धि भएको मानिन्छ। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? अप्सन ए परियोजना कार्य, अप्सन बी अन्वेषण, अप्सन सी अनुसन्धान, अप्सन डी मामला अध्ययन। कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो? कार्यमूलक अनुसन्धानको गहन रूप हो मामला अध्ययन हो। कुन हो त? मामला अध्ययन हो। प्रश्न नम्बर 35, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण अभ्यासको प्रतिवेदन विद्यालय फर्केको कति दिनमा पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन ए 15 दिन, अप्सन बी 30 दिन, अप्सन सी 45 दिन, अप्सन डी 50 दिन। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण अभ्यासको प्रतिवेदन विद्यालय फर्किएको कति दिनमा पेश गर्नुपर्ने व्यवस्था छ? कति त? 15 दिनमा। कति? 15 दिनमा। प्रश्न नम्बर 36, इन्टरनेटको माध्यमद्वारा आफ्नो कम्प्युटरमा फाइल स्थानान्तरण गर्ने कार्य वा प्रक्रियालाई के भनिन्छ? Option A uploading, casting, downloading, publishing. इन्टरनेटको माध्यमद्वारा आफ्नो कम्प्युटरमा फाइल स्थानान्तरण गर्ने कार्य वा प्रक्रियालाई के भनिन्छ? स्थानान्तरण गर्ने प्रक्रियालाई भनिन्छ अपलोडिङ भनिन्छ। के भनिन्छ? अपलोडिङ भनिन्छ। प्रश्न नम्बर 37, कम्प्युटरलाई ह्याकरबाट जोगाउने के टर्न अन गर्नुपर्दछ? Script, firewall, VIC, antivirus. कम्प्युटरलाई ह्याकरबाट जोगाउने के टर्न अन गर्नुपर्छ? फायरवेल गर्नुपर्छ। के त? फायरवेल। प्रश्न नम्बर 38, कुन भ्यूमा हेडर र पुटर देखिन्छ? Normal view, page layout view, print layout view, draft view. कुन भ्यूमा देखिन्छ?
पेज लेआउट भ्यूमा देखिन्छ। कुन त? पेज लेआउट भ्यूमा। प्रश्न नम्बर 39, पावरमा अप्लाई डिजाइनिङ टेम्प्लेटले के गर्दछ? स्लाइडको कन्टेन्ट चेन्ज गर्दछ। स्लाइडको पावरमा अप्लाई डिजाइन टेम्प्लेटले के गर्दछ भनिएको छ। यसले विषयवस्तुको परिवर्तन नगरी स्लाइडको लग परिवर्तन गर्दछ। विषयवस्तु परिवर्तन नगरी स्लाइडको लग परिवर्तन गर्दछ। एमएस वर्डमा F12 की तलको मध्ये के ओपन गर्न परेको हुन्छ? Open dialog box, save dialog box, close dialog box, save as dialog box. Save as dialog box को प्रयोग हुन्छ। प्रश्न नम्बर 41, सामाजिक सुरक्षाको हक नेपालको संविधानको कतिौँ धारामा समावेश गरिएको छ? अप्सन ए धारा 42, धारा 43, धारा 39, धारा 38। सामाजिक सुरक्षाको हक नेपालको संविधानको कतिौँ धारामा समावेश गरिएको छ? धारा 43 मा समावेश गरिएको छ। प्रश्न नम्बर 42, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक पदमा नियुक्तिका लागि सिफारिस गर्न अनुसूची 13 बमोजिम छनौटका आधारहरूबाट 100 पूर्णाङ्कमा कम्तीमा कति ल्याउनु पर्ने प्रावधान रहेको छ? अप्सन ए 50, 60, 75, 40। प्रधानाध्यापक पदमा नियुक्तिका लागि सिफारिस गर्न अनुसूची 13 बमोजिम छनौटका आधारहरूमा 100 पूर्णाङ्कमा कम्तीमा कति अङ्क ल्याउनु पर्ने हुन्छ? कम्तीमा 60 ल्याउनु पर्ने हुन्छ। कति त? 60। प्रश्न नम्बर 43, स्थानीय सरकार सञ्चालन 2074 स्थानीय तहको अधिकारहरूमा मातृभाषामा शिक्षा दिने विद्यालयको के गर्ने अधिकार उल्लेख गरिएको छ? अप्सन ए अनुमति अनुगमन र नियमन, अप्सन बी अनुमति अनुगमन मूल्याङ्कन र नियमन, अप्सन सी स्थापना अनुमति सञ्चालन र नियमन, अप्सन डी अनुमति अनुगमन र मूल्याङ्कन। स्थानीय सरकार सञ्चालन 2074 स्थानीय तहको अधिकारहरूमा मातृभाषामा शिक्षा दिने विद्यालयको के गर्ने अधिकार उल्लेख गरिएको छ? अनुमति अनुगमन र नियमन, अनुमति अनुगमन र नियमन। प्रश्न नम्बर 44, महामारी वा विपद वा विकट हिमाली क्षेत्रको कारण शिक्षा मन्त्रालयलाई शैक्षिक सत्र परिवर्तन गर्न सक्ने अधिकार शिक्षा नियमावलीको कुन संशोधनले गरेको छ? महामारी वा विपद वा विकट हिमाली क्षेत्रको कारण शिक्षा मन्त्रालयलाई शैक्षिक सत्र परिवर्तन गर्न सक्ने अधिकार शिक्षा नियमावलीको कुन संशोधनले गरेको छ? अप्सन ए छैटौँ, सातौँ, आठौँ, नौ। कति त? 9। यो 9 हो है, यसरी बुझ्नु होला। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोगको नियमावलीमा तलब वृद्धि रोक्का भएको कति समयसम्म शिक्षकको बढुवाका लागि उम्मेदवार हुन पाउँदैन? 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष। तलब वृद्धि रोक्का भएको कति समयसम्म शिक्षकले बढुवाको लागि उम्मेदवार हुन पाउँदैन? 2 वर्ष। कति त? 2 वर्ष। प्रश्न नम्बर 46, यदि क्याटको कोड 12 र ओइलको कोड 21 भए सोइलको कोड के हुन्छ भनेको छ? 23, 22, 24, 25। 25 हुन्छ। श्रेणीलाई पुरा गर्नुहोस् भनेको छ। 975, 319, 753, 197, 531 हुन्छ। 531 हुन्छ। साथीहरूको एक समूह रेस्टुरेन्टमा पुगेर सबैले एउटै प्रकारको खाना खायो। यदि जम्मा रकम रु 1650 बिल आयो भने त्यहाँ कतिजना साथीहरू थिए? त्यहाँ जम्मा साथीहरू थिए 11 जना थिए। कति त? 11 जना थिए। प्रश्न नम्बर 49, यदि वर्गको प्रत्येक भुजा दोब्बर हुन्छ भने त्यसको क्षेत्रफल कति प्रतिशतले बढ्छ?
यो 300% बढ्छ। कृष्णसँग एक पोका चक्लेटहरू थिए। उसले पहिलो पटक चक्लेट खाएपछि उसँग बाँकी भएको चक्लेटहरूमध्ये आधा उसको भाइलाई दियो। फेरि उसले अर्को चक्लेट खाएपछि उसँग बाँकी भएका चक्लेटहरूमध्ये आधा उसको बहिनीलाई दियो र उसँग 7वटा चक्लेटहरू मात्र बाँकी रहेको थियो। भने त्यस पोकामा सुरुमा कतिवटा चक्लेटहरू थिए होलान्? कतिवटा थिए होलान् त? 31वटा थिए। कतिवटा? 31वटा थिए।